To my new another episode of Mr. Busy Vlog. के छ खबर सबैजना एकदमै सन्चै। यतिखेर भने म दाङको घोराही भनेर चिनिने दाङको घोराहीमा छु। भने एकदमै पालिका भन्छ तर एकदमै साउरो बाटो हिँड्नुपर्छ कि भिडबाट, गाडीको भिडबाट एकदमै बाटो झन् साउरो छ यार। जग्गाहरू रहेछ कि अझै पनि नमासेको रहेछ, प्लटिङ नभएको रहेछ। तर यो उब्जाने ठाउँभरि सब प्लट गरेर भइसकेको छन् है, हामीले देख्न त देखिन्छ नि, तर यो कित्ता काट्दा गरिसकेको छन् यो, तर प्लटमा चाहिँ नआउँछ। यता पनि यो चितवनमा जस्तो यार म्याजिक चल्दो रहेछ, चल्दैन। त्यो चाहिँ विद्युत बगौता दिन मागेको छैन होइन। गोग्ली भन्ने ठाउँ होइन, कस्तो युनिक युनिक लाग्छ कि यिनी पुराना घरहरू, युनिक घर लाग्छ कि यिनी पुराना डिजाइनका घरहरू। अहिलेको यो चाहिँ घोराही सिमेन्ट जाने बाटो, घोराही सिमेन्ट पुराना घर होइन, पुरानो डिजाइनको घर, त्यही माथि मकैहरू ट्याक्कै घर, अर्को के त कटेज जस्तो घर। यहाँ सिङ्गल वे छ होइन। र अब ट्याक्क लगाएर हामी चाहिँ लमहीमा यस्ता यस्ता ठाउँमा यार म फाँट होइन, त्यहाँमाथि गाई भइ आफू म चाहिँ अब त्यस्तोमा नपरेर होला होइन। त्यसपछि ट्याक्क लगाएर गाई बाख्राहरू चराउने हिँड्नलाई यस्तो दामी छ सर, लग्गै हिँड्ने भगवान् छ बाटो होइन, पुरै नगर्नु। कुनै कुनै ठाउँको भिडियो ब्याट्टै बनाउनु थाहा होला होइन। लमही पुगे सँगै कहाँ हो कहाँ भोलि गयौँ। बाटो खाली पनि हो नि होइन, जे होस् मजा आइरहेछ। यहाँबाट चाहिँ ओह्रालो सुरु भयो, 15 किलोमिटर छ लमही, एकदम छिटो गइन्छ कि। अब यहाँबाट चाहिँ लगभग 12 किलोमिटर छ लमहीहरू। जे होस् राइडिङमा चाहिँ एकदम मजा आइरहेको छ, रमाइलो थियो। जे होस् सल्यान जिल्ला पनि रमाइलो लाग्यो। रुकुम पूर्व रुकुम पश्चिमसम्मको यात्रा गरेर तुलसीपुरबाट ट्याक्क 1 किलोमिटर जति गएको हामी सुर्खेत। तपाईँहरूको साथ सपोर्ट माया आयो भने म चाहिँ एकदमै त्यो तपाईँले साथ सपोर्ट दिनु होला, सब्सक्राइब गर्नु होला च्यानल। भिडियो चाहिँ एउटा योजना बनाउनेछु अबको केही महिनाभित्र जान मेरो छ गाइजहरू। प्रत्येक जिल्लाको चाहिँ भ्लग लिएर आउनेछु, राइड गरेर मोटो भ्लगिङका साथ उपस्थित हुनेछु। ट्याक्क लमही सिंह बाछो उता गाई छोडिदिएको गाईहरू हुन्। ऊ चाहिँ बजार बाटो छ कि त्यही भएर पनि होला त्यहाँ होइन। गाईहरू अब घाँसका भारी ठ्याक्क वनबाट घाँस, यहाँ चाहिँ सरसबै कुलो सर। यो क्षेत्रमा ठ्याक्कै कता कतै पाटोभरि घाँस नै। ए भाइ चाहिँ झोला बेरी यता, ओ my God के हो आइज राइडिङ भने।
जङ्गलको बिचमा सेम अनुसार गाई देखेको छु यार। हाम्रो गाउँतिर